नमस्कार, म अच्युत सुवेदी। अब हाम्रो पूर्वीय परम्परामा जनै, जसलाई यज्ञोपवीत पनि भनिन्छ, यो यज्ञोपवीतको के महत्त्व छ, किन लाउनु पर्ने भन्ने अहिले धेरैको भनाइ पनि छ। र अब यज्ञोपवीत जनै पूर्णिमा मात्रै एक दिन जनै लाउने, त्यसपछि छोडिदिने धेरै हामीले त्यो देखिरहेका छौँ। वास्तवमा हामीले जनै पूर्णिमाका दिन यज्ञोपवीत फेर्ने हो, लाउने होइन। सधैँ लाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। किन यज्ञोपवीत लाउनु पर्ने? अब यी ककलले लाउने यसका अधिकारका कुराहरू पनि छन्। ब्राह्मण क्षेत्रीहरूले हामीले यज्ञोपवीत लाउने गरेका छौँ भने अब वैश्यसम्मलाई पनि उपनयन गरेर लाउने परम्परा कतिपय आफ्नो ठाउँमा छ। यसको विज्ञान सम्बद्ध वैज्ञानिक महत्त्व के छ भन्ने कतिपय धेरै व्यक्तिहरूको जिज्ञासा रहेको हुँदा अब हाम्रा जति पनि यी चिजहरू छन्, यज्ञोपवीत भयो, शिखा भयो, यसको महत्त्व शारीरिक हिसाबले पनि, स्वस्थताका लागि पनि, यसमा देवताको वास हुन्छ। अब ती तिनवटा शिखाहरू हुन्छन्, ब्रह्मा विष्णु महेशको वास हुन्छ भनेर धार्मिक महत्त्व आफ्नो ठाउँमा छ। अब यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनिन्छ। यज्ञोपवीत धारण गर्दाखेरि यो किन लाउने त भन्दा यो पवित्र छ, शुभ छ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिहरूलाई चाहिँ लगाएका र यो लगाउँदा चाहिँ आरोग्यता बढ्ने, बलम अस्तु तेज, तेज बढ्ने भनेर त्यसरी यसलाई मन्त्रणा गरेर मन्त्रद्वारा यसमा चाहिँ सबै देवताहरूको आह्वान गर्दछौँ हामी। जनै पूर्णिमा जसलाई भनिन्छ, ऋषि तर्पणी पनि भनिन्छ, त्यस दिन यो त्यसै धारणा गर्नुको कुनै अर्थ छैन भनेर यसलाई अभिषेकद्वारा त्यहाँ ऋषिहरूको चाहिँ आह्वान हुन्छ। अब हामी त्यसलाई मान्यता राख्दछौँ र प्रत्येक देवताहरू तन्तुहरूको पूजा यो निर्माण गर्ने विधिदेखि नै यसको चाहिँ धेरै अब पहिले पहिले हामीले देख्ने गरेका थियौँ, गर्ने गरेका पनि होला। अहिले पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नै घरमा धागो ल्याएर धागोलाई तेब्र्याउने, बनाउने अनि कतुवामा काट्ने अथवा कसरी काटेर हुन्छ त्यसलाई चाहिँ शिखा बनाउने विधान पनि छ। त्यसलाई बनाउने विधान अनुसार गरिएको यज्ञोपवीतको चाहिँ ठुलो महत्त्व छ। अब अहिले त दुर्भाग्य भनौँ अथवा हाम्रो देशमा त्यस्ता कुरा पनि बन्न छोडेर बाहिरबाट आउन थाल्यो भन्ने पनि हामीले सुनेका छौँ। अब त्यस्तो यज्ञोपवीत के कस्तो बने हुन्छ त्यो त पक्कै पनि त्यति राम्रो हुँदैन भने हाम्रो संस्कार अनुसार जसले चाहिँ बनाएका छन् र मन्त्रद्वारा त्यसमा देवताहरूको आह्वान गरेर त्यसलाई धारणा गरिन्छ भने अवश्य पनि त्यसबाट हामीले स्वास्थ्य लाभ पनि गर्न सक्दछौँ र हाम्रो कल्याण पनि हुन्छ भन्ने हामी त्यो मान्यतामा यज्ञोपवीत पनि संस्कार विधि अनुसार बनाउने र त्यसलाई चाहिँ जनै मन्त्र नै भन्छौँ हामी। जनै पूर्णिमाका दिन अथवा ऋषि तर्पणी गर्ने, ऋषिहरूलाई चाहिँ तर्पण गर्ने, त्यसपछि यज्ञोपवीतको पूजा गर्ने, त्यो प्रत्येक तन्तुहरूको त्यहाँ देवताहरूको आह्वान गरेर लगाइएको यज्ञोपवीतले अवश्य पनि तपाईँ हाम्रो कल्याण हुन्छ धार्मिक दृष्टिले पनि भने। अब त्यो यज्ञोपवीत पनि दाहिने काँधमा यसरी राख्दा अथवा जहिले पनि हामी परिस्थितिवश अथवा पितृकार्यमा अपसभ्य हुन्छौँ भने सभ्य भनेर जुन हिसाबले गर्दछौँ त्यसको त्यो बनावट शरीरमा रहेको त्यसले के गर्छ त भन्दा अहिले विज्ञानले पनि त्यसले केही न केही शरीरलाई खिचाउ गर्छ, नसाहरूलाई तन्काउँछ र शारीरिक हिसाबले पनि फाइदा हुने रहेछ भन्ने कुरो अहिले धेरै त्यसै लगाइएका होइनन् भन्ने कुरो यसबाट पनि स्पष्ट हुन्छ। त्यसकारण अहिलेका युवा पुस्ताहरूले जसले चाहिँ अधिकार पाएका छन् यज्ञोपवीत लाउनु पर्नेछ भन्ने हिसाबमा चाहिँ त्यो लाउनै पर्दछ। लाउँदाखेरि आफ्नै कल्याण हुन्छ र हाम्रो चाहिँ बिहान बेलुका सन्ध्या गर्दा पनि जनै यज्ञोपवीत चाहिँ बेरेर गर्ने परम्परा पनि त्यसै चलिएको होइन। अब त्यसलाई हामीले छोड्दै गयौँ, मान्न छोड्यौँ र परिणाम पनि भोगिरहेका छौँ। त्यसकारण म अहिलेका युवा पुस्तादेखि लिएर सबैलाई यो आग्रह गर्दछु, यज्ञोपवीत अथवा टुपी, शिखा जे जति छन्, जति पनि हाम्रा धार्मिक नियमहरू कृत्यहरू छन् गर्नुपर्ने, ती सबै स्वास्थ्यलाई ध्यानमा दिएर त्यो गर्दाखेरि तपाईँ स्वस्थ हुनुहुन्छ। स्वस्थ भएर सत् चित्त गरेर अथवा सत्कामना गर्दै राम्रोसँग बाँचोस् भन्नका लागि नै यी नियमहरू बनाइएका हुन्। यसलाई अपनाऊ र स्वस्थ बनाऊ भन्दै यज्ञोपवीतका सम्बन्धमा आजको यो सानो चर्चा मैले यहाँहरू समक्ष गरेँ। यसलाई बुझौँ र अपनाऊ भन्दै आजलाई यो यज्ञोपवीत सम्बन्धी प्रसङ्ग यति नै।